पोखरामा अविरल वर्षासँगै सेति नदीमा बाढी आएको छ। यति बेला हामी तपाईँलाई पोखरा महानगरपालिका वडा नम्बर 14 बाछेबुढुवाबाट देखाइरहेका छौँ। पुरानो ल्यान्डफिल साइटकै आडामा रहेको वृद्धाश्रम नजिकै रहेको मन्दिरमा सेती नदीमा आएको बाढीले नदीको किनारमा कटान गर्दै जाने बेला यति बेला देख्न सक्नुहुन्छ मन्दिरमा रहेको हनुमानको मूर्ति बगाइसकेको छ भने आडैमा रहेको पक्की भवन पनि यति बेला भत्किसकेको छ।
यो बात्स्यायन वृद्धाश्रम र शिवालय मन्दिर संरक्षण क्षेत्रको यो जुन ढलान भर्खरै अघि यो अविरल वर्षाले यो भत्काइसकेको छ। यो ढलानको स्थिति तपाईँहरूले देख्नु भएको छ र यहाँ सँगसँगै हनुमानजीको एउटा ठुलो मूर्ति सहितको मन्दिर थियो, त्यो ढलिसकेको छ र एउटा आडैमा गणेश मन्दिर छ। त्यो गणेश मन्दिर पनि अब कतिखेर ढल्ने हो, यो जुन मेन मन्दिरहरू कतिखेर ढल्ने हो त्यो कुनै छैन। र हामीले यही ढल्छ भनेर यहाँको मेन मन्दिरलाई हामीले माथि विस्थापित गरेर माथि अघिल्लो वर्ष बनायौँ र अहिले यो संरचना भएको मात्रै स्थिति छ र यो तुरुन्तै यो बाढीले बगाइरहेको छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ठुलो बाढी छ। यो बाढीले अब कति बेला कति भत्काउने हो, के गर्ने हो त्यो पनि थाहा छैन।
यो तपाईँ उभिएको ठाउँ लाग्छ?
यो अब हामी बसेको ठाउँभन्दा पनि यतासम्म अब एकदमै यो रिस्क जोन हो, एकदमै योभन्दा मुनतिर लगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ। र यो एरिया पनि अब कति बेला लैजान्छ, कति बेला यो ढल्छ थाहा नै छैन, किनकि यति ठुलो पानी छ हैन, यति धेरै कटान। मलाई लाग्छ अहिलेसम्मको यो अवधिमा अहिलेसम्म यति ठुलो क्षति भएको थिएन, यत्रो ठुलो कटान भएको थिएन। अहिले यो धेरै लगेको अवस्था हो, हामीले यो देखिरहेका छौँ। सेती नदीसँग मिसिएको छ। यहाँ ठुलो बाढीले अहिले यो यहाँको ढलान, यहाँको हनुमानजीको मन्दिर लगायत धेरै भत्काएर भाँसिएर बगाएर लैसकेको अवस्था छ र यहाँ धेरै क्षति पुगेको छ यो बात्स्यायन वृद्धाश्रम एरिया र शिवालय मन्दिर संरक्षण एरियामा। र अहिले ठुलो यो दोबिल्लाबाट आएको पानी र माथि सेती नदीबाट आएको पानीको यो सङ्गम स्थलबाट यहाँको नदी कटान गर्दै गर्दै यहाँको जमिन कटान गर्दै धेरै क्षति पुगेको छ। यहाँ अलिकति अघिल्लो वर्ष पनि धेरै खतरा भएको स्थिति हो। हामीले यसको लागि तटबन्ध गर्नुपर्छ भनेर महानगरपालिकामा र गण्डकी प्रदेश कार्यालयमा पनि अनुरोध गऱ्यौँ, तर हामीले यहाँ ठुलो बजेट विनियोजन गर्न सकेनौँ। सानो रूपमा 10-20 लाखमा गरेका बजेटले यसलाई केही उपाय भएन र यहाँ अब एउटा वाल लगाएर, एउटा पक्की वाल लगाएर नगर्ने हो भने यहाँको वृद्धाश्रम एरिया, शिवालय मन्दिरमा भएका यहाँकै संरचना जो राज्यबाट सञ्चालित छन्, यहाँको स्थानीय जनताबाट बनाइएका छन्, यो धेरै क्षति हुनेवाला छ। त्यसैले यो सम्बन्धित निकायले बेलैमा ध्यान दिएर अब यो ठुलो बाढी अब कति अविरल वर्षा आउने हो तपाईँहरूले देख्नु भएको छ। अब यो अगाडिको ढलान खस्ने अवस्थामा छ। त्यसैले अब यसलाई सम्बन्धित निकायले यहाँ यसलाई अनुगमन गरेर अब यहाँ के गर्नुपर्छ यसको लागि तत्काल रूपमा काम गर्नको लागि पनि म एकदमै सादर अनुरोध गर्न चाहन्छु। यो मात्र नभएर माथि गस्तीमा ठुलो गस्तीमा पनि कटान भइरहेको छ। त्यो गस्तीमा कटान भइसकेपछि अहिले हामीले अघिल्लो वर्ष 10 घरलाई हामीले विस्थापित गराएर अलि सुरक्षित ठाउँमा ल्याएका थियौँ। अहिले 5 घरलाई हामीले माथिपट्टि सारिसकेका छौँ। हामीले हिजोको प्रयास, आज बिहानको प्रयासले हामीले सार्यौँ र अहिले ठुलो पानीले गर्दा त्यहाँ धेरै क्षति हुने अवस्थालाई मध्यनजर राखेर उनीहरूलाई अब सुरक्षित यो सामाजिक घरको रूपमा हामीले गरेका छौँ भने अब यिनलाई केही समयपछि यो बर्सातपछि त्यहाँ एउटा उपयुक्त जग्गाको व्यवस्थापन गरेर उहाँहरूलाई बस्ने व्यवस्था हामी वडा कार्यालयको महानगरपालिकाको सहयोगमा वडा कार्यालयले हामीले त्यसलाई व्यवस्थापन गर्नेछौँ। र यो मात्र नभएर धेरै अब पोखरा 14मा रहेको यो हाइवेमा रहेको यो विजयपुर खोलानेर त्यहाँ पनि पृथ्वी राजमार्ग भाँसिन लागेको छ, त्यो पनि 14मै पर्छ। त्यहाँ पनि सम्बन्धित निकायको तदारुकताको साथ ध्यान जानुपर्छ, नत्र भने त्यहाँ बेलैमा यो अहिले मुगलिङ पोखरा परियोजना, र सडक विभाग यिनीहरूले बेलैमा काम नगर्ने हो भने त्यहाँ पनि ठुलो क्षति भएर बाटै अवरुद्ध, पृथ्वी राजमार्ग अवरुद्ध हुने अवस्था छ। त्यहाँ अस्थायी रूपमा भए पनि धेरै काम गर्नुपर्ने छ। त्यहाँ ढुङ्गा चिन्न पर्ने हो कि बोरा चिन्न पर्ने हो कि र सुचारू गरेर त्यहाँ पहिरो जाने क्रम भइरहेछ। आज पनि हामी दिनभरि त्यही क्षेत्रमा हामी घुमिरहेका छौँ। र अब प्रकृतिलाई कसैको केही लाग्दो रहन्छ, प्रकृतिको सँग कोही जुझ्न सक्दो रहन्छ, तरै पनि हामीले कामना गरौँ, हामीले गर्न सक्ने संरचना स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि यहाँ केही कामहरू गरेर हामीले यसलाई यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने छ। किनकि यहाँ यो क्षेत्रमा सयौँ रोपनी जग्गाहरू छ। यहाँ ठुलो यो शुक्ला गण्डकी तक यो वात्स्यायन ऋषिले तपस्या गरेको ठाउँ, यो मात्र नभएर योगी नरहरिले कोटी होम लगाएर यहाँ एकदमै तपस्वीहरू आएर बसोबास गरेको यो क्षेत्र हो। यो असाध्यै असाध्यै यो तीर्थस्थलको रूपमा रहेको छ। म सबैलाई यही जानकारी तर सबैलाई आह्वान गर्न चाहन्छु, स्थानीय सरकार अनि प्रदेश सरकार र सङ्घीय सरकारले बेलैमा ध्यान दिएर यसलाई रोकथामतिर सम्बन्धित निकायले कदम चालोस्। अहिले अझ जोगाउन सकिन्छ भन्ने छ, अलिकति टाढा छ थोरै, केही नभए डिस्टेन्स अलि टाढा छ, तर हामी हाई अलर्टमा छौँ। हामी सुरक्षा निकाय र यहाँको स्थानीय प्रहरी लगायत सबैसँग हामी सम्पर्कमा छौँ र त्यो सार्न पऱ्यो भने हामी तत्काल गर्छौँ। योभन्दा माथिपट्टि हामीले व्यवस्थापन गरेको एउटा भवन छ, त्यहाँ पनि हामी सारौँला, तर एकदमै जोखिममा छ। यो यस्तै पानी दुई चार
जोखिममा छ जस्तो यो हेर्दाखेरि पनि यो धेरै नै गइसकेको छ। अब यहाँनिर हेर्ने हो भने तलपट्टि छङ्गै छ। यो भवन कति बेला जान्छ भन्ने पनि थाहा छैन।
थाहा छैन, यो त रातभरिमा, आजको रातभरिमा यो सबै जान्छ। यहाँनिरको यो जुन अहिले नदी किनारको साइड छ यो सबै जान्छ, यो अवश्य जान्छ, किनभने यसो मुसलधारे पानी परिरहेको छ होइन।
जान्छ है।
अझै पनि बर्खाको कति समय अझ हामीले खेप्न पर्ने छ र अहिले यो बर्सातको ठुलो पानी कति बेला रोकिन्छ रोकिँदैन थाहा छैन। जब आकाशमा पानी पर्छ तब बढ्न थाल्छ पानी, खोलाबाट बढ्न थाल्छ अनि खोला बढेपछि यसलाई कटान हुन सुरु गर्छ। भत्क्यो, धमाधम भत्क्यो ढलानहरू। पहिला यो जुन हामीले हल बनाएका थियौँ, यो जुन शिवालय मन्दिरको परिसरमा हलहरू अनि यो हनुमानजीको मन्दिर लगायतका संरचनाहरू यो देख्नुभएको छ अगाडि। अब यो मन्दिरहरू छ, यो तुरुन्तै झर्दैछ। यो राम सीताको मन्दिरहरू अझ हामीले अघिल्लो वर्ष यो माथिल्लोपट्टि विस्थापित गऱ्यौँ, त्यसलाई प्रदेश सरकारले सहयोग गर्नुभएको थियो, त्यसलाई हामीले निर्माण गऱ्यौँ। र अब यो अन्य संरचनाहरू अब यो कसैले धानेर धानिनेवालै छैन अझ, यस्तो छ।
हनुमानको मूर्ति नि लग्यो।
हनुमानको मूर्ति झरालिसक्यो, झरालेर अघि हामी बिहान 10 बजेसम्म आउँदाखेरि राम्रै थियो, ठिकै थियो, हामीले हेऱ्यौँ। तर अहिलेको यो 3-4 बजेको पिरियडमा झ्याप्पै यो ठुलो पानी आयो, पानीले गर्दाखेरि झरालिदियो।